ल अब पहिले हाम्रो ओम प्रकाश अर्यालज्यूलाई अगाडि बोलाउँछु र उहाँ यही मैदानमा हामीसँग धेरै महिना लोकमानको मुद्दा होस्, महिला हिंसाको कुराहरू होस् अथवा कुनै पनि न्यायका मुद्दाहरूमा हामी सँगै साथ थियौँ र उहाँ आज पनि साथ हुनुहुन्छ र उहाँले हामीलाई विशेष गरी एउटा यो मुद्दालाई बुझाउनको लागि मद्दत गर्नुहुनेछ। हामी सबैलाई थाहा छ लोकमान कार्कीलाई अयोग्य भनेर डे वानबाटै लड्नुभयो र उहाँले कहिल्यै पनि आफ्नो हार स्वीकार र उहाँलाई एकपटक फेरि अझ जोरदार तालीका साथ स्वागत गर्दै।
म धेरै सम्बोधनतिर लागिनँ। यहाँ विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको छ, खास गरी गोविन्द केसी डाक्टर साहब लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। हामी चाहिँ नेपालको राजधानी काठमाडौँमा छौँ, काठमाडौँको पनि केन्द्रमा छौँ आज, र यो केन्द्रमा बसेर हामीले यो कार्यक्रम गरिरहेछौँ र हामी सबैको हृदयमा सुशीला कार्की छन्। त्यस कारणले सुशीला कार्कीलाई कसैले कमजोर नठाने हुन्छ। आज काठमाडौँको मुटुलाई हामीले आज हामी काठमाडौँको मुटु बानेश्वरमा उभिएर भन्दैछौँ, सुशीला कार्कीले के त्यस्तो अपराध गरेकी थिइन् जसले लोकमानलाई यहाँबाट हटाउनको लागि जुन निर्भीकतापूर्वक काम गरिन्, अडान लिइन्, न्याय सम्पादन गरिन्, त्यही मान्छेलाई आज फ्याँक्ने दुस्साहस गर्नेहरू, अब यो नैतिकताको लडाइँ हो। काठमाडौँको मुटु बानेश्वरमा उभिएर भनिरहेको छौँ हामीले। त्यसकारणले अब यो खबरदारी मात्रै होइन, हामी नेता भनेर खबरदारी मात्रै गर्ने होइन कि अब यो मासबाट नेता जन्मिनेछ। पाखा लाग्नेछौ तिमीहरू, पाखा लाग्नेछौ। दलको नाममा लोकतन्त्रको खोल ओढेर न्यायपालिकाको स्वतन्त्र हरण गर्ने, लोकतन्त्रका आधारशिलाहरू भत्काउने तिमीहरू देशद्रोही हौ, तिमीहरू देशद्रोही हौ। तिम्रो मुटुमा ढेङ्ग्रो ठोक्छौ हामीले। आज यो जति पनि समुदाय छ, यो आजको यसलाई साङ्केतिक मान्दा हुन्छ। यस्तो समुदायहरू हामीले हजारौं लाखौं लाखौं बनाउँछौँ। किन भन्दा हामी लोकतन्त्रको पक्षमा छौँ, हामी नैतिकताको पक्षमा छौँ। हामीलाई गोविन्द केसी जस्ता सत्याग्रहीहरूको साथ छ। हामीसँग भएको बल भनेको नैतिक बल हो। संसारमा नैतिक बलले नै जित्छ, यही मात्रै शाश्वत हो। त्यसकारणले हामीले यो चाहिँ सुशीला कार्कीमाथि जे भयो त्यसलाई हामीले यसै छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ हामीले। यसमा हामीले दृढतापूर्वक कसम खाएका छौँ। हिजो लोकमानलाई ढाल्नेहरूले अब बाँकी देउबा र प्रचण्डहरूलाई ढाल्दैनन् भन्ने छैन। अब यो विद्रोह पार्टीभित्र पनि हुनेछ, विभिन्न पार्टीमा पनि असल मान्छेहरू छन् भने निस्किनु पर्यो। लोकतन्त्रको नाममा, पार्टीको नेताको नाममा दलाल र भ्रष्टहरू, स्वार्थ समूहको विदेशीको भरिया बन्नेहरू पार्टीभित्रबाट पनि वास्तवमा विद्रोह हुनुपर्छ। आजको दिनमा यो लोकतन्त्रको सबभन्दा ठुलो दुश्मन भनेको यी सीमित नेता भनिएका कुपात्रहरू हुन्। यिनीहरूलाई अबदेखि हामीले नेता भन्दैनौँ। हाम्रा यी नाराहरूमा, हाम्रा ब्यानरहरूमा यी नेताहरू भनेर यिनीहरूलाई हामीले हाम्रो अभिभावक ठानेर अब नारा पनि हामी बनाउँदैनौँ। सायद त्यति पनि यिनीहरूको हैसियत छैन।
त्यसकारण हामी भनेका छौँ देउबा र प्रचण्ड छिछि, यो साङ्केतिक हो। यस्ता देउबा र प्रचण्डहरू धेरै हुन सक्छन्। यी सबैलाई हामी सबै मिलेर परास्त गर्छौँ। त्यसपछि साँचो अर्थमा लोकतन्त्र आउँछ। अहिले लोकतन्त्र नाम मात्रै छ, यो नाम मात्रको लोकतन्त्र हो। लोकतान्त्रिक प्रक्रियामा छौँ। लोकतान्त्रिक प्रक्रियाको नेतृत्व यो आज यहाँ उपस्थित भएको, यो काठमाडौँको मुटुमा उपस्थित भएको, मुटुमा सुशीला कार्कीलाई राखेर उपस्थित भएको यो समुदायले गर्नेछ। योभन्दा म धेरै लामो कुरा भन्दिनँ, किन भन्दा अरू पनि हुनुहुन्छ।
Don't forget to subscribe.